मैले यहाँ यो पार्कमा आएर वर्कआउट गरेर चाहिँ धेरै ठुलो गल्ती गरेछु क्या, धेरै ठुलो गल्ती गरेछु। त्यो चाहिँ किनभने यो पार्कमा चाहिँ अहिले मैले
So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। उठिसकेँ होइन, उठेर फ्रेस भएर सिधै निस्किनु पर्ने हुन्छ कामको लागि। अब काममा जानु ढिलो भइसक्यो। जहिले यही हुन्छ है, जहिले यही हुन्छ क्या, काममा जानलाई ढिलो हुन्छ क्या, जहिले सुत्नै ढिलो हुन्छ। 4 घन्टा सुत्छु गाइज म जम्मा, 4 घन्टा, 4 घन्टा। अनि 4 घन्टा सुतेर 12 घन्टा काम गर्दाखेरि त फाट्छ त नि, राम्रैसित फाट्छ त होइन। अब जे भए नि ठिकै छ। अब यो निन्द्रा हटाउने अब के के हुन्छ त्यो खाएर म फेरि काममा लाग्नुपर्ने हुन्छ। गाइज अहिले चाहिँ म निस्किन्छु है त। हिजो मैले सफा गरेँ, यस्तो सफा क्लिन भइरहेछ, अहिलेसम्म कसैले फोहोर गरेको छैन। हेर्नु त ल, आमा, नत्र त यहाँ के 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 के। ल गाइज निस्केको म काममा।
गाइस तपाईँहरू चाहिँ होइन बिहे नगरिकन बस्नु भएको छ, अब बिहे गर्ने बेला भइसक्यो तैपनि केटी पाएको छैन भनेदेखि चाहिँ बिहे गर्नतिर भन्दा नि बरु कार किन्नतिर चाहिँ सोच्नुपर्ने छ क्या। कार टक्क गाडी साडी भयो भनेदेखि चाहिँ केटी पाइँदो रहेछ। मैले त्यो भर्खर बाहिर देखेको एउटा यत्रो बाजे छ, टक्क यस्तरी क्या चट्ट यस्तरी अँगालो मारेर फिलिपिन्सको एउटा केटी यसरी अँगालो मारेर टक्क कारमा लिएर हिँडिरहेको छ। कार किन्नु पर्ने छ गाइस, कार। त्यो बिहे गर्न टेन्सन लिने होइन, कार किन्ने। टक्क कार सार भइसकेपछि अनि पाइँदो रहेछ केटी। अनि चाहिँ बिहे गर्नलाई अनि चाहिँ सोच्नु कोसँग गर्ने भनेर। अहिलेदेखि टेन्सन लिने होइन, पहिला कार किन्ने। कामै गर्न मन लागेको छैन हौ गाइस, कामै गर्न मन लागेको छैन। छ्या, आजको दिन त अल्छी पो लागिरहेको छ। यस्तो जाऊ कामसाम छोडेर यार नासातिर जाउँ जस्तो भइरहेको। छ्या, अल्छी लाग्यो क्या काम गर्नु त, अल्छी लाग्यो। नासातिर चाहिँ होइन, अब एकलट बाथरुम साथरुम सफा हान्ने काम भएदेखि टक्क बाथरुमभित्र गएर लुकेर बस्न पाइन्थ्यो, बस्न पाइन्थ्यो, काम चोर्न पाइन्थ्यो। यहाँ दिमाग खराब भयो गाइस यार, काम गर्नै मन लाग्दैन, निस्किनै मन लाग्दैन बाहिर। लास्ट टेन्सन भइरहेछ मलाई। काम भने त कामै हुँदो रहेछ यार, काम भने त कामै हुँदो रहेछ। एक दिन दिमागले रेस्ट पाएन भनेदेखि मान्छे त ठिस हुँदो रहेछ नि त। आँखाले पनि सुख दिएन क्या अहिले त, आँखाले पनि कति खोलियो होला त मेरो आँखा त। 4 घन्टा 5 घन्टा हुँदा त चिनिँदै चिनिँदैन, अनि आँखा पनि कमजोर भइसकेको छ। अहिले भर्खर डक्टरलाई देखाएको थिएँ।
ल त गाइज यहाँको मस्जिद पनि यस्तो दामी रहेको छ है, हेर्नु त ल। आहा, नाइस लाग्छ हौ यो मस्जिद चाहिँ मलाई, दामी लाग्यो ल।
गाइज म बिल्डिङ चाहिँ यस्तो नाइस बिल्डिङमा आइपुगेँ है आज, तर एसी छैन। भित्र छिर्दाखेरि यस्तो छ। मेन कुरा चाहिँ तपाईँहरूलाई म के देखाउँछु भने यो बिल्डिङको होइन, ढोका हेर्नु है, ढोका बास राजाको घर जस्तो छ यार, राजाको घर जस्तो। यो फेरि गाउँमा छ यो बिल्डिङ, यस्तो छ है टक्क। आमामा यस्तो छ कि ल हेर्नु त ल। टक्क यता चाहिँ यो बजार भयो होइन, अब ठुलै बजार भयो यतातिर चाहिँ, जे होस् ठुलै बजार छ। बाटो पनि पिच सिच छ, राम्रो छ। यतातिर चाहिँ बाटो साटो पनि पिच छैन। यस्तो छ क्या, पुरै गाउँ छ क्या। यतापट्टि चाहिँ गाउँ साइड, गाउँ जस्तो जस्तै छ तर गाउँ चाहिँ होइन है, भत्काएर फेरि बनाउनलाई रिपेयर गर्दैछन् यतातिर चाहिँ। अब यति टाढा आइपुगेछु म गाइज होइन, यति टाढा आइपुगेछु। आमामामा ठट खुट्टा दुखिरहेछ भयङ्कर। यो मस्जिद चाहिँ दुइटा रहेछ, दामी देखिरहेछ त हेर्नु त। आमामामा ल सुनसान जग्गा छ हो गाइज, यतातिर त सुनसान जग्गा। म त किडन्याप गरिदेलान् कि जस्तो लाग्यो यार मान्छेहरूले। आमामामा सुनसानै छ त यार, यही एसी कराएको र मेसिन कराएको बाहेक केही आवाज आउँदैन त। छ्या। ल गाइज हेर्नु त, म त कहाँबाट कहाँ आइपुगेँ यार एकैचोटि। आमामा एकैचोटि निस्केको गाइज म त बाहिर, कहाँबाट कहाँ आइपुगेँ एकैचोटि। म त बाहिर निस्किसकेँ होइन। अब एक राउन्ड हान्नुपर्ने हुन्छ टक्क। अब हेरौँ कहाँ कहाँ जान्छु म। ल गाइज हेर्नु त, दिमाग सिमाग राम्रो भयो भनेदेखि त घरको माथि पनि त रुख उम्रिँदो रहेछ नि त नि यस्तो मरुभूमिमा। हेर्नु त ल, बाहिर यस्तो भुइँमा त उम्रियो उम्रियो, घरको माथि पनि टक्क मान्छेहरूले रुख उमारिरहेको छ। ल यो चाहिँ पिपलको बोट हो है, हेर्नु त ल कत्रो ठुलो छ। आमामामा छहारी नै खतरा छ क्या यसको चाहिँ, टक्क तल बस्ने भनेदेखि नि 15-20 जना मस्त अट्छ क्या यहाँ। तर यो चाहिँ प्योर होइन के, लोकल होइन क्या, यो चाहिँ ब्रोइलर देसी पिपल हो है। यो हावा चाहिँ यसले पनि दिन्छ, तर रियल हाम्रोतिर हुने खालको जस्तो पिपल चाहिँ अलिकति कम्ती नै पाइँदो रहेछ यहाँ। यसको चाहिँ अलिकति पातहरू सानो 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 पाइँदो रहेछ। हाम्रोतिरको चाहिँ अलिक ठुलो यस्तो लामो निस्केको हुन्छ, यसको यहाँतिरको चाहिँ अलिकति सानो पात भएको हुँदैछ गाइस। गाइस मैले यहाँ यो पार्कमा आएर वर्कआउट गरेर चाहिँ धेरै ठुलो गल्ती गरेछु क्या, धेरै ठुलो गल्ती गरेछु। त्यो चाहिँ किनभने यो पार्कमा चाहिँ अहिले मैले भर्खर सेक्युरिटीसँग बुझेँ, पार्कमा चाहिँ यो फोहोर पानी हाल्दो रहेछ क्या, समुद्रको पानी यतिकै हाल्दो रहेछ होइन। त्यो भएको कारणले चाहिँ मेरो जिउभरि यहाँ खटिरै खटिरा आइरहेछ क्या, घाउ घाउ भइरहेछ, पुरै चिलाइरहेछ, खुट्टा पनि यस्तो चिलाएछ कि यहाँ पुरै यो फराउ नङ्ग्रा पालेरै राख्नुपर्ने खालको भइरहेछ क्या, नङ्ग्रा पालेर अनि मस्त तिछार्नु मन लाग्ने त्यस्तो खालको चिलाउन थाल्यो क्या मेरो जिउमा होइन। गर्दनहरू पनि चिलाउने, यस्तै लुगा सब चिलाउन थाल्यो क्या यहाँ मैले वर्कआउट गर्न थालेपछि। किनकि म गरेपछि त मेरो मनबाटै गर्छु नि त, आनन्दले फिल गरेरै मजाले लडीबुडी गरेरै गर्छु। त्यो चाहिँ मैले गलत गरेछु कसम भनेको, यस्तो चिलाइरहेछ यार जिउ, यस्तो चिलाइरहेछ, छ्या म त टेन्सन भइसक्यो भने यार, चिलाएर उल्का भइरहेछ भने। गाइज म त जहिले लुतो आयो लुतो आयो भन्छु है, मजाक गरे जस्तो लाग्छ तपाईँहरूलाई, तर साँच्ची भनेको मेरो यो ढाडमा त होइन, कन्नो कि के भन्छ हौ, कन्नो भन्छ क्या अरे ढाडलाई त, यस्तो यो ढाडमा त चिलाउने क्या धेरै आउँथ्यो। म त हातले पुरै ठाउँमा भ्याउँदिनँ नि त, अलिकति मोटै छु होइन। यस्तो भित्ता हुन्छ नि, भित्तामा लगाएर त नि घस्रङ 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 धसार्नु पर्ने क्या त्यो। अब हातले नभ्याएपछि भित्तामा लगाएर त यस्तो धारे परेको भित्तामा लगाएर घसार्नु पर्ने भयो क्या। यस्तो लुतो आउँदो रहेछ यार यो ठाउँमा त पानी, यस्तो फोहोर पानी यार, छ्या। म त कति नै राम्रो हुन त यो फोहोर पानी त हाल्छ, गुको पानी हाल्छ होला सबै यो, नत्र यस्तो हरियाली त कसरी हुन्छ त यार मरुभूमिमा गुको पानी नहालिकन। गु त मल हो नि त, मल। म त साइको लाग्यो यार आफै जिउ चिलाएर त, छ्या। गाइस सब छोरा मान्छेको ड्रिम चाहिँ यही हुन्छ कि घरबाट निस्किने बित्तिकै यस्तो चिज देख्न पाइयोस् भनेर। हेर्नु त ल, वाह, मेरो नि यस्तै थियो पहिला, अहिले नि छ, अब पुरा हुन्छ कि हुँदैन हेरौँ। औकात चाहिँ यतिको पनि छैन कि फेरि अहिले यतिको पनि औकात छैन।
अहिले अब त्यतिको बाइक किन्नलाई पनि धेरै गाह्रो छ नि यार, के भने आमा यस्तो गोजी छामेर हेऱ्यो भनेदेखि जमरा झर्ला पैसा झर्दैन, लुतोको यो चाय झर्ला पैसा झर्दैन गोजीबाट। धेरै गाह्रो छ नि गाई जिन्दगी। नेपालको पनि धेरै याद आइरहेछ, आजकल त पानी पनि धेरै परिरहेछ है। अलिकति होस गरेर बस्नु होला, मेरो सपना जस्तै तपाईँहरूलाई पनि बगाएर लिएर जाला पानीले है। अलिकति होस गर्नु होला, अलिकति गहिरो ठाउँमा कोल्टी ठाउँमा नबस्नु होला, अलिकति डाँडैतिर बस्नु होला है। घरबाट निस्किनको लागि ध्यान दिनु होला, अलिकति बाक्लो बाक्लो ज्याकेट ल्याएर निस्किनु होला। बाक्लो बाक्लो ज्याकेट लगाएपछि तपाईँहरूलाई तैरिनलाई सजिलो हुन्छ, पानीले बगाइहाल्यो भनेदेखि नि है। ल गाइज अब त्यही नै हो, म त आज रुम पनि आइपुगेँ, यो लुत्तो पनि छ, लुत्तो एकदम आज चाहिँ यसलाई इलाज गर्नुपर्ने छ। मजासित स्टिल झुस लिएर आएको छु, स्टिल झुसले झैँ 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 भाँडा माझे झैँ हान्नुपर्ने छ गाइज आज है। ल आजलाई चाहिँ मैले यतिमै अन्त्य गर्दै, कस्तो भयो तपाईँहरूलाई होइन हेरेर तपाईँले इन्जोय गरिदिनु भयो, धेरै धेरै धन्यवाद। कस्तो भयो के भयो मलाई कमेन्ट गर्नु होला, भन्नु होला, केही मेरो मिस्टेक भएछ, केही मैले सुधार्नु पर्ने छ भनेदेखि भन्नु होला। म किनकि अहिले नयाँ नयाँ छु, केही होइन सिक्नै बाँकी छ, धेरै कुरा सिक्न बाँकी छ। 0.5 पनि सिक्न बाँकी सिकिसकेको छैन होला मैले हरेक कुरा। अझै पनि मान्छेहरू आउँदाखेरि दस्किन्छु हच्किन्छु है। त्यो भएको कारणले चाहिँ कस्तो गर्दा ठिक होला, के गर्दा राम्रो होला तपाईँहरूले भनिदिनु होला, कमेन्ट गरिदिनु होला है त। यति भन्दै आजलाई म बिदा हुन्छु। हस् त, नमस्ते, बाई बाई।